वास्तवमा भन्नुपर्दा चाहिँ होइन, मलाई चाहिँ नचिन्ने चाहिँ कोही छैन के। मैले भनिसकेको थिएँ कि तिमीलाई चार पाइला चल्नुभन्दा अगाडि नि तीन फेर सोचेर हिँड्ने गर कि भनिदिएको छु नि।
अब त्यस्तै पाराले चाहिँ हो भने चाहिँ होइन, अब मान्छेले मान्छेलाई चिन्नु छोडिसक्यो यहाँ। अब कसो गरे कसोलाई अब चाहिँ अब हाम्रो हरिवंशजी पनि हँसाउनुहुन्छ।
पापा, ये 2.5 किलो का आता है, किसी पे पड़ जाता है तो पड़ता नहीं, उड़ जाता है। अंजलि, तुम मुझको छोड़ कर जाओ हो नहीं सकता और मैं तुम्हें छोड़ कर जाऊँ होने नहीं दूंगा। अंजलि।
अब यस्तै पाराले गर्ने हो भने हाम्रो देशमा केही पनि हुन सक्दैन भन्ने हामीलाई लाग्छ। अब भन्नुहुन्छ शेरबहादुर देउवाजी, हाम्रो देशमा जे पनि भइरहेको छ त्यसलाई मध्यनजर गर्नुपर्छ भन्नुहुन्छ, कदापि होइन जस्तो मलाई लाग्छ।
हजुर, म तपाईँलाई भन्न गइरहेको छु कि म चाहिँ अहिले काठमाडौँ कोटेश्वरमा छु। अब यहाँ हेर्नुहोस्, म दुःख गरिरहेको छु। यस कामलाई मैले मध्यनजर कहिले गर्दिनँ भन्ने मलाई लाग्छ। हेर्नुहोस्।
वास्तवमा भन्नुपर्दा मान्छेले तिमीलाई चिन्दैन भन्ने हामीलाई लाग्छ। अब यस्तै हो भन्ने सोच गर्ने हो भने म तिमीलाई काँचै खाइदिन्छु, काँचै। हस् त धन्यवाद। मेरो भिडियोलाई लाइक गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला।